फाइनली आज भने चाहिँ हाम्रो घरमा ब्यायो गाई है त। सो हेलो एभ्रिवान, मेरो नाम हो प्रशान्त छेत्री है, सिक्किमबाट। यहाँ चाहिँ मेरो बहिनी छ र दाजु बहिनी गयौँ रोडमा पोल्ट्री कुखुरा रुङ्नको लागि है त, बजार पठाइदिएको नि त। एकछिन पछि लाग्यौँ है त दाजु बहिनी घरतर्फ। फाइनली आज भने चाहिँ हाम्रो घरमा ब्यायो गाई है त। एकदमै रमाइलो भइरहेको थियो, सबैजनाको अनुहारमा एकदमै मुस्कान थियो है, मम्मीको, बाबाको, मेरो, बहिनीको है, सबैको अनुहारमा मुस्कान थियो। फेरि आफ्नै घरमा पालेको गाई हो होइन, ब्याउँदाखेरि त कसलाई पो खुसी लाग्दैन र है। फेरि गाउँघरमा बस्ने मान्छे है। यहाँ भने चाहिँ बहिनीले एकदमै बेसी स्याहारिरहेको थियो नि त। मैले त्यो पनि फर्स्ट टाइम देखेको है बहिनीले स्याहारेको चाहिँ। गाईले भने चाहिँ आफ्नो नानी एकदम मजाले स्याहार्छ है त, कस्तो मजाले माया गर्छ, मान्छेले मात्रै होइन गाईले पनि माया गर्छ है त। र आज भने चाहिँ सबैजनाले पालो गर्दै खाना खाइरहेको थियौँ है। र अन्तिममा चाहिँ मेरो टर्न थियो, मैले भने चाहिँ अम्लेट बनाएर खाइरहेको थिएँ है त, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ भने चाहिँ फेरि बिगौती खाने काम हुँदै थियो है, गाई धोएर पनि उमालेर पनि है। बहिनी फेरि एकदमै खुसी भइरहेको थियो है, फर the first time देखेको यस्तो खुसी बहिनीलाई चाहिँ। र यता पनि अझ पनि खाँदै थियो है त। र हामी सबैजना भएर आनन्दले खायौँ। एकछिनपछि चाहिँ पऱ्यो दर्के पानी है त। फेरि हाम्रोमा यस्तै हुन्छ मौसम, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। यहाँ भने चाहिँ बाबाले अलिकति भए नि मर्मत गर्दै थियो है हाम्रो गाईको गोठ। र एकछिनपछि लागेँ म भुस लिनको लागि, भुस चाहिँ थियो नि त गाडीमा, अब गाईलाई स्याहार्नै पर्यो। र त्यो गाइस आजको लागि मिनी भ्लग यति नै। Thank you so much for watching है। भेटौँ त हामी नेक्स्ट मिनी भ्लगमा।